आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई परिवर्तन गर्ने शक्ति कार्यक्रममा हार्दिक स्वागत छ। यस कार्यक्रम मार्फत तपाईँले विभिन्न व्यक्तिहरूको जीवनमा घटेका घटना, दुर्घटना र त्यसबाट पाएका छुटकाराको विषयमा हेर्न सक्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी यस्तै एकजना व्यक्तिको बारेमा हेर्नेछौँ।
मेरो नाम चाहिँ तेजमान लामा। म चाहिँ काठमाडौँको बौद्धमा जन्मेको, एउटा तामाङ परिवारमा जन्मेको व्यक्ति हुँ। र मेरो परिवारको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ म चाहिँ बुद्धिस्ट परिवारमा जन्मेको व्यक्ति हुँ। मेरो परिवारमा चाहिँ म चारजना दाजुभाइ मध्येमा कान्छो छोरो म, जेठो दिदी हुनुहुन्छ। र एउटा धार्मिक आस्थाले कुरा गर्नुपर्दा चाहिँ म सबै धर्मलाई मैले एउटा समान दृष्टिले हेर्ने गर्थेँ कि मेरो विचार, मेरो निर्क्यौल, मेरो आस्था चाहिँ एउटै थियो कि एउटा सत्य काम गऱ्यो भने चाहिँ एउटा स्वर्गमा पुग्छ, न नराम्रो काम गरेपछि चाहिँ नर्कमा पुग्छ। एउटा दुईटा बाटो मात्र थियो फरक। र मेरो चाहिँ सबैमा झुकाव थियो, जस्तै बुद्धिस्ट, हिन्दू, क्रिस्चियन, मुस्लिम, साई, सबै जति जति धर्म हुन्छ। अब कति धर्म, अब कति ऊहरू चाहिँ भन्नुपर्दाखेरि कति नयाँ नयाँ पनि सुन्थ्यो र जे जे मेरो कानमा सुन्थ्यो त्यो सबैलाई पुज्दै म प्रार्थना गर्ने, पूजा गर्ने, त्यस्तो किसिमको व्यक्ति। म चाहिँ कस्तो भने मेरो एउटा व्यक्तिगत स्वभाव चाहिँ कस्तो भने एउटा हक्की, निडर, एउटा सत्यको कुरा कुनै गर्नु पर्दाखेरि कसैले गलत काम गरेको छ भने चाहे आफन्त परिवारको सदस्यहरू किन नहोस्, चाहे मेरो दाई भनौँ, चाहे मेरो परिवारको अरू दाईहरू भनौँ कि इष्टमित्र जसले एउटा रङ काम गरेको छ, गलत काम गरेको छ भने तपाईँले यो गल्ती काम गरिरहेछ, त्यो औँलाउने बानी चाहिँ मेरो थियो। त्यही भएर पनि गाउँमा मलाई अहिले पनि यो व्यक्ति चाहिँ एउटा यस्तो व्यक्ति चाहिँ छ जसले चाहिँ एउटा औँलाउने चाहिँ यो मान्छेको चाहिँ खुबी छ, राइट रङ चाहिँ भन्नु सक्छ भनेर मलाई त्यो किसिमले पनि एक किसिमले चिनिन्छ मलाई। कोहीले अन्याय नै गर्यो, अत्याचारै गर्यो भने म चाहिँ फेरि एकदम रिसालो पनि थिएँ। फेरि अब धर्मकर्म पनि गर्ने, मेरो फेरि आशा चाहिँ कति भन्नु पर्दाखेरि एक किसिमले म चाहिँ एउटा फाइटर पनि जस्तो पनि थिएँ म, झगडालु होइन, एउटा उमेरमा जसको पनि हुन्छ त्यो। तर मेरो परिचय चाहिँ एउटा कस्तो भने गाउँमा एउटा धार्मिक व्यक्तिको रूपमा पनि मलाई चिनिने पनि एउटा होइन। र अर्को चाहिँ एउटा एक किसिमले मलाई भन्नुपर्दा कसैले चाहिँ मलाई एउटा झगडाहरू गर्ने यताउता गर्दा कसैले त मलाई गुन्डा पनि भन्थे, कसैले मलाई डन पनि भन्थ्यो। अब मेरो एक किसिमको समूह नै थियो कि मेरो बौद्धको एउटा नेतृत्व लिएर युवाहरूको एउटा म लिडिङ गरेर हिँडेको व्यक्ति पनि हुँ। म लिडिङ गरेर हिँड्दाखेरि अब मेरो पछाडि चाहिँ यस्तै 20, 30, 40, 50 जना केटाहरू हुन्थ्यो। केही पऱ्यो भने एउटा गुहारेपछि भनेपछि केटाहरू जम्मा भइहाल्ने। कति केटाको चाहिँ बानी कस्तो हुन्छ नि, ग्याङ भएपछि अब मात्र ब्याकफोर्स पाएर झगडा गर्ने हुने। मेरो चाहिँ भित्री will power एक किसिमको स्ट्रङ के, म नडराउने होइन। अब लड्नु पऱ्यो भने एक्लै पनि लड्ने खालको। अब कति अब फाइटरहरू छ नि अहिले पनि कतिजना, उनीहरू चाहिँ ब्याकमा सपोर्टहरू टन्न केटाहरू भएपछि मात्र झगडा गर्ने, ए म चाहिँ के भयो भने यसले गर्छ भन्ने जस्तो हुन्छ नि। तर म चाहिँ कस्तो भने निडर, एक्लै भयो भने पनि म नडराउने कि, जाइ लागिहाल्ने कि। जस्तै बाटोमा हिँड्यो म होइन, कोही त्यो मसाले ड्यास लायो, कसैले मलाई घोरेछ भने डाइरेक्ट गएर तैँले किन घोरेको मलाई भन्न म दिइहाल्ने के, हातै चलायो भने त्यस्तो बानी थियो कि मेरो, तातो रिस एकदमै। भूतपूर्व आइजिपी डिबी लामा हुनुहुन्छ नि, दिलबहादुर लामा, पछि सहायक मन्त्री पनि हुनुभयो। उहाँ र म चाहिँ एउटै दिनमा पार्टी प्रवेश गरेको। उहाँ चाहिँ व्यक्तिगत रूपले पार्टी प्रवेश गर्नुभएको, म चाहिँ एउटा नेतृत्व लिएर त्यो चाहिँ एउटा पार्टीले चाहिँ एउटा कार्यक्रम चाहिँ एकै दिनमा बनाएको थियो कि त्यो बेलामा। अब कति हुन्छ एउटा केटाहरू कि नेताहरूको लागि र पैसाको लागि लड्ने पनि हुन्छन्, एउटा पावरको लागि पनि हुन्छ होइन। तर म चाहिँ एउटा सम्पन्न परिवारको व्यक्ति पनि भएकोले अब त्यो पैसाको लागि त मैले गरेन, तर मैले चाहिँ एउटा पोलिटिकल ब्याकग्राउन्ड चाहिँ मेरो बन्नु चाहिँ थियो त्यो ठाउँमा, गाउँमा। किनभने त्यहाँ एक किसिमको नेतृत्वको चाहिँ आवश्यक थियो, युवा नेतृत्वको बौद्धमा आवश्यक थियो। त्यसलाई चाहिँ मैले आफ्नो आफूलाई चाहिँ त्यो स्थानमा राखेको थिएँ कि म चाहिँ यो लिडिङ गरेर यो ठाउँमा चाहिँ एउटा म राम्रो काम गरेर देखाउँछु भनेर। त्यो किसिमले मेरो पोलिटिकल ब्याकग्राउन्ड पनि भयो। यताउता केही पर्दाखेरि अब पार्टीको अब नेताहरूलाई गुहार्नु पनि मिल्ने। मैले यतिसम्म थाहा गरेँ कि अब पहिला पहिला पुर्खामा चाहिँ कस्तो भने त्यो जो गण्यमान्यबाट जसले होल्ड गरिरहेछ त्यहाँ एक किसिमको त्यहाँ चाहिँ एउटा थिचोमिचो गरिरहेछ, उनीहरूलाई चाहिँ एउटा बौद्धको स्थानीय व्यक्तिहरू जस्तै मन्दिर परिक्रमा गर्दा उनीहरूको अगाडि गएर।